कहाँसम्म पुगेछ हजुर भन्नु?
कसरी गर्नुहुन्छ?
कहाँसम्म पुगेछ हजुर भन्नु न मलाई, कहाँसम्म पुगेछ?
केही पनि हुँदैन। 6 महिना पछाडि तिनै नेता आउँछन्, तिनै नेता आउँछन्।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्न, घरबाट बाहिर निस्किदिन्न, म निस्किनु निस्किन्न, होइन होइन, मार्दैन मार्दैन। एकछिन, यसको सल्युसन छ गाइज, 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 तपाईँ आउनु, तपाईँ आउनु। होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त। त्यो
नमस्कार, आज हामी एउटा अलि फरक खालको घटनाबारे कुरा गर्दैछौँ। काठमाडौँको रिपोर्टर्स क्लबमा एउटा पत्रकार सम्मेलन भयो, हामी नेपाली भन्ने संस्थाको सुदन गुरुङले आयोजना गर्नुभएको। तर त्यो कार्यक्रममा खै कसरी कसरी शब्दको लडाईँ मात्र होइन, हात हालाहालै भए रे।
हो, यो घटना सुन्दा सामान्य पत्रकार सम्मेलन जस्तो लागे पनि यसको भित्र धेरै कुराहरू जोडिएको देखिन्छ। निकै नाटकीय नै भयो।
हो नि, हाम्रो कुराकानीको आधार चाहिँ सुदन गुरुङले गरेको पत्रकार सम्मेलनमा कुटाकुट भन्ने शीर्षकको समाचार विवरण हो।
ठिक हो। यसले त्यो बेलाको के अरे राजनीतिक तापक्रम अनि समाजमा चलेका केही बहसहरू, जस्तै स्रोतले जेन्जी पुस्तासँग सम्बन्धित केही कुरा पनि भनेको छ, यद्यपि त्यो खास के हो खुलेको छैन। अनि व्यक्तिगत चरित्र, राष्ट्रियतामाथिको प्रश्न जस्ता धेरै कुरा एकै ठाउँमा ल्याइदिएको छ।
हो, त्यो जेन्जीवाला कुरा स्रोतमा छ, तर खास के थियो भनेर चाहिँ प्रष्ट छैन। जे होस्, आज हामी के हेर्दैछौँ त भन्दा त्यो सम्मेलनमा खासमा भयो के, कसरी होइन शान्त प्रश्नोत्तरबाट सुरु भएको कार्यक्रम अचानक भड्केर हात हालाहालसम्म पुग्यो।
अनि सुदन गुरुङको प्रतिक्रिया कस्तो थियो? त्यहाँ उठेका सवालहरू के थिए?
हो, अनि त्यो पहिचानको मुद्दा जुन उनले सुरुमै उठाएका थिए नि, त्यसले के संकेत गर्छ? ल आउनुहोस्, यो घटनालाई अलिक गहिरिएर हेरौँ। सुरुबाटै जाउँ है त। स्रोतले भन्छ, सुदन गुरुङ मृतकको परिवारका सदस्यहरूसँगै बसेर पत्रकारहरूको प्रश्नको जवाफ दिइरहनु भएको थियो अरे। भनेपछि सुरुको माहौल अलिक गम्भीर तर सामान्य नै थियो होला, होइन?
हो, सुरुमा त्यस्तै थियो, प्रश्नोत्तर चलिरहेको थियो, उनी विभिन्न कुराहरूको जवाब दिँदै थिए। अब त्यसमा त्यो जेन्जीसँग जोडिएका भनिएका विषय पनि थिए कि त्यो चाहिँ प्रष्ट भएन। तर त्यो शान्त अवस्था चाहिँ धेरै बेर टिकेन। अचानक कोही बाहिरबाट आएपछि माहौल बदलियो।
हो नि, स्रोत अनुसार त एक्कासी एकजना मान्छे बाहिरबाट आएर गुरुङलाई निकै कडा प्रश्नहरू सोध्न थाले, आरोप जस्तै सुनिने।
कस्ता प्रश्न थिए?
प्रश्नहरू यस्ता थिए। ठूलो परिवर्तन भयो भन्नुभयो, आज प्रधानमन्त्रीले पदभार ग्रहण गर्नुभएको छ। 51 जना मान्छे मारेर ल्याएको परिवर्तन यो 6 महिने अन्तरिम सरकारका लागि हो। कडा छ नि।
ओहो, निकै कडा।
अनि फेरि प्रत्यक्ष कार्यकारीको मुद्दा कहाँनिर तपाईहरूले कार्यान्वयन गर्न सक्नुभएको छ? तपाईहरूले सदन विघटन गर्नुभयो, त्यसको असर कहाँ पुगेको छ तपाईहरूलाई? यस्तो खालको प्रश्न, सिधै राजनीति हिसाब किताब नै खोजे जस्तो।
बिल्कुल। यो त सूचना माग्ने प्रश्न होइन, यो त सिधा चुनौती भयो, असन्तुष्टि पोखेको जस्तो। प्रश्नकर्ताले निकै भनौँ न संवेदनशील राजनीतिक घटनाहरू, त्यो 51 जना मारिएको कुरा, 6 महिने सरकार, प्रत्यक्ष कार्यकारी, सदन विघटन, यी सब जोडेर गुरुङ वा उहाँको समूहको भूमिकामाथि नै प्रश्न उठायो।
हो, यी विषयहरू निकै जटिल र भावनात्मक पनि छन् नेपालमा।
एकदम। यस्तो प्रश्नले त तत्कालै त्यहाँको वातावरण तनावपूर्ण बनायो होला, मानव बारुदमा झिल्का परे जस्तो।
यस्तो कडा प्रश्न आएपछि सुदन गुरुङको प्रतिक्रिया पनि अलि नाटकीय नै भयो। सुरुमा त उनले प्रश्नकर्तालाई नै अलि व्यङ्ग्य गरेर सोधेछन्, कहाँसम्म पुगेको छ हजुरले भन्नु न त।
त्यो अलिकति प्रश्न पन्छाउन खोजे जस्तो वा त्यो झोकलाई मत्थर पार्न खोजे जस्तो सुनिन्छ, प्रतिरक्षात्मक भनौँ न।
हो, तर प्रश्नकर्ता रोकिएनन्। उनले भने, अब केही पनि हुँदैन, 6 महिनापछि तिनै नेता आउँछन्। सायद यो कुराले चाहिँ गुरुङलाई छोयो होला।
हो, त्यो सुनेपछि चाहिँ गुरुङको संयम टुट्यो। उहाँको प्रतिक्रिया निकै आक्रामक देखियो।
उनले भने, हामी फेरि आन्दोलन गर्छौं, आउनै दिन्नौ, नेताहरूलाई घरबाट निस्कनै दिन्नौ।
यो त अलि चेतावनी जस्तो भएन र, लोकतान्त्रिक प्रक्रियाभन्दा बाहिर गएर?
सारा नेपाली जनताको लागि लडेको है,
हो नि, निकै कडा अभिव्यक्ति हो यो।
सबैजना सारा नेपाली जनताको लागि लडेको है।
यसले के देखाउँछ भने उहाँहरू वर्तमान राजनीतिक नेतृत्व र प्रक्रियाप्रति कति असन्तुष्ट हुनुहुन्छ अनि आवश्यक परे सडक सङ्घर्ष, त्यो पनि नेताहरूलाई भौतिक रूपमै रोक्ने तहसम्म जान तयार छौँ भन्ने संकेत दिएको जस्तो।
हाम्रो यतापट्टि धेरैजना ग्रुपहरू, जेएनजी ग्रुपहरू बाहिर बाहिर बसिराख्नु भएको छ। हजुर सबै साथीहरूलाई
हो, त्यतिमै रोकिएनन् उनी, झन आक्रोशित भएर चिच्याएको कुरा छ स्रोतमा, भने मैले मान्छे मारेको होइन नि त। यो सुन्दा त उहाँमाथि निकै गम्भीर आरोप लागेको रहेछ भन्ने बुझिन्छ है।
त्यो सुन्दा त्यस्तै लाग्छ, त्यो आरोपको पीडा बोके जस्तो।
अनि फेरि थपे, 80 वर्षको इतिहासमा यो परिवर्तन भएको छ, के यो परिवर्तन होइन? आगलागी हामीले गरेको हो, हामीले सुरुवात होइन, अन्त्य चाहिँ गरिदिएको हो।
हजुर सबैजना नमस्ते है। नेपाली जनता, हजुर जतिजना घर घरबाट हेरिराख्नु भएको छ, फेसबुक, युट्युब अनि हजुरहरूको
यो अन्तिम वाक्य अलि रहस्यमय जस्तो सुन्यो, अन्त्य चाहिँ गरिदिएको, के को अन्त्य होला?
हो, यहाँनिर अलि सोच्नुपर्ने हुन्छ।
टिकटक होला होइन,
पहिलो कुरा त्यो मैले मान्छे मारेको होइन भन्ने चिच्याहाटले उनीमाथि कति गहिरो र व्यक्तिगत तहको आरोप लागेको रहेछ भन्ने देखाउँछ।
सम्पूर्णमा नमस्कार। तपाईँको फेक भारतीय सुदन गुरुङ यही हो, फेक भारतीय सुदन गुरुङ है।
दोस्रो, त्यो 80 वर्षको इतिहासमा यो परिवर्तन भन्नुले उहाँहरू आफ्नो कामलाई ऐतिहासिक महत्त्वको ठान्नुहुन्छ, त्यसको जस लिन खोजेको देखिन्छ।
म नेपालको छोरो हो, मलाई भारतीय भन्ने काम नगर्नु होला। कुनै मिडिया, कुनै व्यक्तिले मेरो प्रतिष्ठानमा, मेरो डिग्निटीमा
अनि त्यो आगलागीको कुरा,
प्रहार गर्ने काम चाहिँ नगरिदिनु प्लिज है।
आगलागी हामीले गरेको हो भन्ने प्रश्नले उहाँहरूमाथि हिंसा वा तोडफोडको आरोप पनि रहेछ भन्ने बुझिन्छ, जसलाई उहाँले ठाडै अस्वीकार गर्नुभयो।
एउटा मात्र झन्डाको मुनि छु अहिलेसम्म, त्यो मेरो देशको झन्डा हो। कहिले भारतीय भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले बारबारा फाउन्डेसन, कहिले के, कहिले फ्री टिबेट भन्छ, कहिले
अनि त्यो अन्तिम वाक्य नि, हामीले सुरुवात होइन, अन्त्य चाहिँ गरिदिएको हो।
हो, यो महत्त्वपूर्ण छ, तर अलि अस्पष्ट पनि।
चाइनिज भन्छ, हो त्यस्तो त्यस्तै छ। तर त्यही पनि होइन, लडेर त रहेको छु नि त हामीहरू सबैजना शहीदहरू, यत्रोजना भाइ बहिनीहरू लड्नु भएको छ।
स्रोतले यसलाई व्याख्या गर्दैन। अब अनुमान गर्दा के उहाँहरूले कुनै पुरानो गलत राजनीतिक अभ्यासको अन्त्य गरेको भन्न खोज्नु भएको हो?
हजुरको यहाँ शहीद, हाम्रो वीर शहीदहरूको परिवार यहाँ हुनुहुन्छ, उहाँहरूको रगत यहाँ आउँदैछ।
कि कुनै समस्या, भ्रष्टाचार वा अस्थिरताको, वा कुनै शक्ति संरचनाको?
यो मेरो अर्को ज्याकेट हो जुन चाहिँ रगत आउने भएको, हेर्नुहोस्, तपाईँहरू हेर्नुहोस्, यहाँ
त्यो प्रष्ट भएन।
प्रश्न छैन। तर यो वाक्यले के देखाउँछ भने उहाँहरू आफूलाई समस्या सृजना गर्ने होइन कि समाधान गर्ने व्यक्तिको रूपमा, नायकको रूपमा प्रस्तुत गर्न खोजिरहनु भएको छ, यथास्थितिको अन्त्यकर्ता भने जस्तो।
देख्छ कि देख्दैन? हेर्ने कुरा होइन, तपाईँहरू सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस्।
समग्रमा उहाँको त्यो भावनात्मक प्रतिक्रियाले उहाँ निकै दबावमा हुनुहुन्थ्यो भन्ने देखायो।
बानेश्वर चोकमै थियो, बानेश्वर चोकमै थियो हामीहरू पनि है, बानेश्वर चोकमै थियो है हामीहरू सबैजना है, बानेश्वर चोकमै थियो हामीहरू पनि है।
एकदम आफूमाथि लागेका अनेक आरोपप्रति अत्यन्तै संवेदनशील अनि आफ्नो समूहको गतिविधिलाई जसरी पनि सही ठहराउने प्रयासमा हुनुहुन्थ्यो भन्ने देखिन्छ।
तपाईँको पछिपल्ट जब आइप्रो भएपछि हामीहरू चाहिँ अब भित्र नगर नगर भन्दा भन्दा मरि हत्ते भएर तपाईँको यो पार्टीको लाइन फेलियर गरेर हामी चिल्लाएर बसेको, हामी पछिबाट पनि झरेको, थाकेर झरेको होइन, थाकेर झरेको है।
गुरुङको यस्तो आगो ओकल्ने अभिव्यक्तिपछि त अवस्था झन बिग्रियो। समाचारमा भनिएको छ, प्रेस मिटमा पुरै हंगामा मचियो, सबजना एकैचोटि बोल्न थाले, होहल्ला भयो।
त्यस हजुरहरू म भन्छु होइन, म भन्छु हजुर सबैजनालाई, सुरुवात सबै युवाहरू र हजुरहरूले नै गरेको,
हो, त्यस्तो बेलामा त संवादको सम्भावना नै सकिन्छ। सबैजना चिच्याएपछि कसले कसको कुरा सुन्ने? तर्क र तथ्य हराउँछ, भावना र आक्रोश मात्र बाँकी रहन्छ।
तपाईँहरूले नै गरेको, मैले गरेको होइन। म यो सबै ठाउँबाट भनिरहेको छु कि मैले गरेको होइन।
अनि त्यसपछि झन नराम्रो भयो। सुदन गुरुङ पोडियमबाट बाहिरिनुभयो र त्यसपछि त्यहाँ भएका मान्छेहरूबीच हात हालाहाल कुटाकुट नै भयो रे।
लो, पत्रकार सम्मेलनमै कुटाकुट।
हो, स्रोतले त्यही भन्छ। एउटा पत्रकार सम्मेलनको यस्तो अन्त्य हुनु त साँच्चै नै दुर्भाग्यपूर्ण हो।
तपाईँहरू बोल्ने बेला हामी यत्रो 3 दिनसम्म चाहिँ नि शान्ति हुँदा आउनु भएन। तपाईँहरू कोही नबोले सुन्नु, सुन्न दिनु पहिला।
अत्यन्तै दुर्भाग्यपूर्ण।
हामी कसै कसै पीडित हाम्रो कोही लाएर बसेको छ, त्यसभन्दा पछाडि तपाईँले प्रतिक्रिया के गर्ने हो अनि पछि गर्नु होला।
विचार नमिल्न सक्छ, असहमति हुन सक्छ, आरोप लाग्न सक्छ, तर त्यसको समाधान हात हालाहानको हुँदै होइन नि।
अहिले उहाँलाई सुन्न दिनु। उहाँले हाम्रो आवाज बोलिरहनु भएको छ, म शान्ति दिनु
यसले त झन समस्या बल्झाउँछ।
हो नि।
यो घटनाले देखाउँछ कि कसरी संयम गुमाउँदा, संवाद टुङ्गिँदा र असहिष्णुता बढ्दा एउटा सार्वजनिक बहसको मञ्च पनि रणभूमि बन्न सक्छ। मूल मुद्दा त कता हरायो हरायो।
अब अलिकति पछाडि फर्कौँ है, किनभने स्रोतमा अर्को एउटा महत्त्वपूर्ण कुरा पनि छ।
ए चुप लाग्नु न, ए चुप लाग्नु न साथीहरू, मेरो प्यारो दाजुभाइ है, तपाईँको के क्वेरी छ, तपाईँलाई मसँग बोल्नु मन छ भने म आउँछु है।
त्यो चर्काचर्की हुनुभन्दा अगाडि नै कार्यक्रमको सुरुमै सुदन गुरुङले आफ्नो पहिचान र राष्ट्रियतामाथि प्रश्न उठेको बारेमा बोल्नुभएको थियो रे।
सबैजनाको ट्राई गरिरहेको छु तपाईँलाई मेरो तर्फबाट त।
के भन्नुभएको थियो?
उहाँले अलि व्यङ्ग्यात्मक शैलीमा भन्नुभएछ, तपाईँको भारतीय फेक सुदन गुरुङ यही हो, फेक भारतीय सुदन गुरुङ है, म नेपालको छोरो हो।
ल हस् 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 मेरो भाइ। अब मलाई थाहा छ धेरैजना साथीहरूको तपाईँको दुःख मन छ, सबै मिडियाहरूको, राइट? सबैजना मिडियाहरूको दुःख मन छ कि सुदन गुरुङ अब
यो त निकै भावनात्मक सुनियो नि।
हो, यो निकै महत्त्वपूर्ण छ।
तपाईँको हाम्रो प्राइम मिनिस्टर भयो होइन, प्राइम मिनिस्टर भइसकेपछि पनि मिडियामा आएर बोलेन होइन, कति पत्रकारहरूले मलाई इन्डियादेखि फोन गर्नुभएको थियो, बोलेन।
यसले के देखाउँछ भने त्यो दिनको विस्फोट अकस्मात भएको थिएन। उहाँले पहिलेदेखि नै आफूविरुद्ध चरित्र हत्याको प्रयास भइरहेको, विशेष गरी राष्ट्रियतामाथि प्रश्न उठाएर भारतीय भन्ने ट्याग लगाउन खोजिएको महसुस गर्नुभएको रहेछ।
म प्राइम मिनिस्टर, हाम्रो नेपालीको प्राइम मिनिस्टर बन्ने बित्तिकै म फर्स्टमा उठ्ने बित्तिकै म पीडितहरू कहाँ गएको, जुन चाहिँ हाम्रो उहाँहरूको टिचिङ हस्पिटल होइन, टिचिङमा होइन, टिचिङमा गएको है।
त्यसैले उहाँले सार्वजनिक रूपमै त्यसको खण्डन गर्दै आफ्नो नेपाली पहिचानमा जोड दिनुभएको देखिन्छ।
उहाँले मिडिया र अरूलाई आफ्नो प्रतिष्ठामा चोट नपुर्याउन आग्रह गर्दै आफू नेपालको झण्डामुनि मात्रै छु भन्नुभएको पनि उल्लेख छ।
यो किन गरेको भन्नुपर्छ मैले है हजुरहरूलाई, यो के के भयो पनि भन्नुपर्छ हजुरहरूलाई। वास्तविकता के हो? तपाईँको सुरुमा हाम्रो यो माग होइन लिएर म
अनि आफूलाई कहिले भारतीय, कहिले बारबरा फाउन्डेसन, कहिले फ्री तिब्बत, कहिले चाइनिज भनेर अनेक आरोप लागेको कुरा पनि गर्नुभएछ।
प्रेसिडेन्टले बोलाउनु भयो, हामीले सिफारिस गरिदियौँ।
हो, यहाँनिर प्रष्ट देखिन्छ कि नेपालको राजनीतिमा कसैलाई बदनाम गर्न राष्ट्रियता र पहिचानको मुद्दालाई कति सजिलै प्रयोग गरिन्छ।
उहाँहरूको एउटा जेनजी टिमले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपले चाहिँ दाइ तपाईँले गइदिनु त भनेर भनेर म गइदिएको, ल होइन तिम्रो नेतृत्व लियो, म ब्याकअपमा छु, म जहिले ब्याकअपमा गर्छु नि त भनेर होइन हजुरले नै गरिदिनुपर्छ।
भारतीय वा चाइनिज भनिदिँदा सिधै राष्ट्रिय निष्ठामाथि प्रश्न उठ्छ।
यो भनेको हो केटाहरूले, होइन, यही भनेको आर्मीबाट सिफारिस गरिदिनु भएको उहाँहरूले है।
अनि बार्बरा फाउन्डेसन वा फ्री तिब्बत जस्ता नाम जोड्नुले उहाँलाई विदेशी शक्ति वा विवादास्पद एजेन्डासँग जोड्ने प्रयास भएको देखिन्छ।
मैले होइन केटा तिमीहरू गर, जेन्जी तिमीहरू हो, म पछाडि छु, तिमीलाई ब्याकअप गर्छु केटा हो भनेर मैले मेरो भाइहरूलाई भनेको
यो एक किसिमको राजनीतिक हतियार नै भयो।
अनि सबैभन्दा नराम्रो पक्ष त उहाँले आफ्नो शारीरिक बनावट, खास गरी आँखाको बनावटबारे पनि टिप्पणी भएको कुरा उठाउनु परेछ।
हो। आर्मीहरूलाई यत्रोजना केटाहरूले मिलेर चाहिँ होइन दाइलाई, सुदन दाइलाई नै पठाउनुपर्छ, किन दाइले हामीलाई हेल्प गरिरहेछ भनेर भन्नुभयो। यत्रो विश्वास गरेपछि म कसरी अगाडि नबढ्नु,
उहाँले भन्नुभएछ, हो मेरो आँखा त त्यस्तै छ। यो सुन्न त कस्तो कस्तो लाग्छ।
म कसरी अगाडि नबढ्नु भन्नु?
हो, यो एकदमै गम्भीर र आपत्तिजनक कुरा हो।
मेरो भाइहरू त्यत्रो बित्नु भएको छ।
जब असहमति व्यक्तिगत तहमा झरेर मान्छेको अनुहार, आँखा वा उसको जातीय पहिचानमाथि टिप्पणी हुन थाल्छ, त्यो त बहसै रहेन, त्यो त घृणा फैलाउने प्रयास भयो।
मेरो आफ्नै यो हामी नेपालको तपाईँले जेन्जी जेन्जी जेन्जी, मेरो आफ्नै हामी नेपालको भलिन्टियर धनगढीमा बित्नु भएको छ। आफ्नै हामी नेपालकै भलिन्टियर, हाम्रो 92वटा च्याप्टर सबैमा जेन्जी नै जेन्जी छ, मै मात्र
हो नि।
यसले समाजमा लुकेर बसेको पूर्वाग्रहलाई पनि देखाउँछ।
नजेन्जी हो। तर मेरो भाइ बहिनीलाई प्रोटेक्सन गर्नु त मेरो जिम्मेवारी त होला नि त, म त लड्नु पर्ला नि त।
कति सजिलै शारीरिक विशेषताको आधारमा मान्छेको राष्ट्रियतामाथि शङ्का गरिन्छ।
जसले चाहिँ भनेछ जेन्जी जेन्जी
यो घटनाले कसरी राजनीतिक दाउपेचमा व्यक्तिगत पहिचान, राष्ट्रियता, बाहिरी रूप र अनेक आरोपहरू जेलिएर एउटा विषाक्त वातावरण बन्छ भन्ने देखाउँछ।
जेन्जी भन्दा ठुलो हामी नेपाली हो, त्यो हो नि त ठुलो कुरा। एजले होइन, मान्छे मनले हुन्छ, स्टार्टले होइन एन्डिङले हुन्छ।
ल त आज हामीले यो निकै उथलपुथल भएको पत्रकार सम्मेलनको घटनालाई अलि विस्तृतमा हेऱ्यौं।
अहिले मैले देखिरहेको छु टिकटकमा स्टार्ट गर्ने भाइ, यो स्टार्ट गर्ने भाइ, बिचरा हो त, तिनीहरू पनि हो त, हो त्यो भाइहरू पनि हो। हामी सबैजना मिलेर गरेको आन्दोलन हो।
सुरुको प्रश्नोत्तरदेखि चर्को विवाद, आक्रामक प्रतिक्रिया, हंगामा अनि अन्ततः हात हालाहालसम्मको स्थिति।
हामी पनि त्यहाँ आन्दोलनै गर्न गएको हो। मैले पनि आह्वान गरेको, अरूले पनि आह्वान गरेको, सबैजनाले आह्वान गरेको हो।
हामीले ती सबै चरणहरूलाई नियाल्यौं।
हामी सबैजना आक्रोश हो नि त यो त।
साथै घटनाको पृष्ठभूमिमा रहेको त्यो पहिचान र राष्ट्रियतामाथिको प्रहारको मुद्दालाई पनि जोड्यौं।
अनि तपाईँलाई क्रेडिट दिनु मन छ भने हजुर यहाँ आएर बोल्नुहुन्छ। मैले त कुनै पनि यत्रो भइसक्यो हजुरलाई इन्टरभ्यू दिएँ, कसैलाई दिएँ मैले?
गुरुङले फेक भारतीय भनिएकोदेखि अनेक आरोपबारे गरेको टिप्पणीले त्यो तनाव पहिलेदेखि नै जम्मा हुँदै थियो भन्ने देखायो।
आजै हो म फर्स्ट टाइम मेरो त्यो थोप्रा निस्केको यहाँ हो।
त्यसो भए यो घटनाको सार के हो त?
साथीहरूले भन्नुहोस्, आजै हो नि होइन हजुरले यो थोप्रा देख्नु भएको होइन?
यसले समग्रमा के सन्देश दिन्छ?
मेरो विचारमा यो घटनाले नेपालको अहिलेको राजनीतिक र सामाजिक बहसमा रहेका केही गम्भीर समस्याहरूलाई ऐना देखाएको छ।
अनलाइन खबरमा कसरी देख्नु भएको?
पहिलो, राजनीतिक परिवर्तन र त्यसका परिणामबारे समाजमा गहिरो मतभेद र असन्तुष्टि छ।
होइन, त्यो त अन्तिममा म हजुरहरू सबै प्रश्नहरू मेरो टेन्सन छैन है, हजुर ढुक्क बस्नु न है।
दोस्रो, सार्वजनिक बहसमा तर्कभन्दा बढी भावनात्मक आक्रोश, आरोप प्रत्यारोप हावी देखिन्छ, संवादको कमी छ।
म प्रश्न पनि दिन्छु, एक एकजनाको प्रश्न पनि दिन्छु। कतिजनाको अब मलाई थाहा छ हजुरहरूमा धेरै प्रश्न छ क्या, यो मान्छे कहाँबाट के हो भनेर प्रश्न म आन्सर गरिदिन्छु, टेन्सन नगर्नु न है।
तेस्रो, सहिष्णुताको अभाव छ, जसले गर्दा असहमति सजिलै टकराउमा बदलिन्छ।
अब मेरो कुरा सुन्नुहोस् है, पहिला पहिला के के भयो भनेर त भन्नु पऱ्यो नि त होइन।
अनि त्यो पहिचान र राष्ट्रियतालाई हतियार बनाउने प्रवृत्ति पनि निकै डरलाग्दो देखियो, होइन त?
भाइहरूले त्यसरी अगाडि बढेपछि भाइ बहिनीहरू होइन मृत्यु हुनुभएको छ, शहीद हुनुभएको छ।
एकदमै। राष्ट्रियता, जातीयता, व्यक्तिगत चरित्र जस्ता संवेदनशील कुरालाई कसरी राजनीतिक बदला लिन वा कसैलाई सिध्याउन प्रयोग गरिन्छ भन्ने यो एउटा उदाहरण हो।
म त लड्ने त मेरो कर्तव्य होला नि त, मैले एज अ दाइ त मेरो रेस्पोन्सिबिलिटी त होला नि त मेरो नेपाली भाइहरूको लागि म लड्छु भने त।
सुदन गुरुङको त्यो दिनको प्रतिक्रियाले उहाँ र उहाँको समूह वरिपरि कति धेरै दबाव, विवाद र शङ्का थियो भन्ने पनि देखायो।
म त्यो चाइनिजै भएको नि म लडिदिन्थेँ क्या होइन। मलाई जेन्जी सेन्जी मलाई थाहा छैन होइन, म त्यहाँ हेल्प गर्न गएको त्यति मात्रै हो होइन।
भन्न सकिन्छ, यो सानो घटनाले देशको ठूलो राजनीतिक सामाजिक तस्बिरको एउटा सानो तर डरलाग्दो झलक दिएको छ।
अब तपाईँको प्रधानमन्त्री हाम्रो चयन हुनुपर्छ, हाम्रो संसद विघटन गर्नुपर्छ भनेर हाम्रो माग थियो पहिलो माग।
एउटा अन्तिम प्रश्न छोडेर जाउँ न त। स्रोतमा उल्लेख छ नि, सुदन गुरुङ पत्रकार सम्मेलनमा मृतकको परिवारसँग बसेका थिए भनेर।
अझै पनि त्यसको हाम्रो ओरिजिनल माग चाहिँ सिधै के भन्छ पुरा भएको छैन है। हजुर
छ।
यो कुरा किन महत्त्वपूर्ण थियो वा कुन मृतकको परिवार थियो त्यो त खुलाइएको छैन।
यो बुझ्नु है, आन्दोलन अझै जारी छ है। आन्दोलन म एक्लै भए पनि जारी छ, एक्लै भए पनि जारी, म एक्लै भए पनि लड्न सक्छु। मलाई हजुरहरूको कसैले तँलाई साथ दिन्न भन्यो भने जति फेक मिडिया आए पनि म त लड्नेवाला छु।
तर के यो संयोग मात्र थियो वा यसको कुनै सांकेतिक अर्थ थियो होला?
म यस्तै नै हो, मेरो बानी नै यस्तो छ क्या होइन।
के त्यो परिवारको उपस्थितिले गुरुङमाथि थप भावनात्मक दबाव परेको थियो कि वा त्यसले त्यो तनावलाई अझ जटिल बनाएको थियो?
जति जेसुकै भन्नु, ए इन्डियन भन्नु, चाइनिज भन्नु, के भन्नु, I don't care. For me my country is above everything else, nothing more than that है।
हो, यो प्रश्न निकै महत्त्वपूर्ण छ। स्रोतले यसबारे थप नबताएकोले हामी अहिले अनुमान मात्र गर्न सक्छौं, तर यो पक्षले घटनालाई अर्कै कोणबाट हेर्ने ठाउँ दिन्छ।
त्यही भएर मैले त्यहाँ प्रेसिडेन्टसँग अब तपाईँको कुरा पुग्यो, कुरा पुगेपछि कुरै हुँदैन।
हो, यही प्रश्नमा सोच्न छोड्दै आजको लागि हामी यही टुङ्गिन्छौँ। धन्यवाद।
यत्रो आन्दोलन गरेर यत्रो बलिदान गरेको छ हाम्रो भाइहरूले होइन।
धन्यवाद।
हाम्रो प्रधानमन्त्री, यो त रेभोल्युसन हो, तपाईँको 80 वर्षमा नभएको परिवर्तन हो क्या। 80 वर्षमा नभएको परिवर्तन हामीले यति 2-3 दिनमै हामीले तपाईँको सत्ता परिवर्तन गरेर प्राइम मिनिस्टर पनि हाम्रै, यो प्राइम मिनिस्टर त हजुरको, यो त हाम्रो सरकार हो, पब्लिकको सरकार हो, कुनै नेताको सरकार होइन नि त। यो त तपाईँहरूको सरकार हो नि त। तपाईँहरूसँग जतिखेर नै एक्सेस हुन्छ नि त उहाँ त। अब त पहिला नत्र तपाईँको प्रधानमन्त्रीकोलाई भेट्नु पर्ने हजुर कतिवटा प्रोटोकल फलो गर्नु पर्थ्यो, अहिले हजुरले प्रोटोकल फलो गर्नु परेछ। कुनै मिडिया, कुनै व्यक्तिले मेरो प्रतिष्ठानमा, मेरो डिग्निटीमा प्रहार गर्ने काम चाहिँ नगरिदिनु प्लिज है। म एउटा मात्र झन्डाको मुनि छु अहिलेसम्म, त्यो मेरो देशको झन्डा हो। कहिले भारतीय भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले बारबारा फाउन्डेसन, कहिले के, कहिले फ्री टिबेट भन्छ, कहिले चाइनिज भन्छ। हो देख्छ आँखा त्यस्तै छ, तर त्यही पनि होइन लडेर त रहेको छु नि त हामीहरू सबैजना टिमहरू, यत्रोजना भाइ बहिनीहरू लड्नु भएको छ। हजुरको यहाँ शहीद, हाम्रो वीर शहीदहरूको परिवार यहाँ हुनुहुन्छ, उहाँहरूको रगत यहाँ अझै छ। यो मेरो अर्को ज्याकेट हो जुन चाहिँ रगत ताम्य भएको हो, हेर्नुहोस् तपाईँहरू, हेर्नुहोस् यहाँ ल हेर्नुहोस्, देख्छ कि देख्दैन? हेर्नेको कुरा होइन, तपाईँहरू सुन्नुहोस्, बानेश्वर चोकमै थियो, बानेश्वरको चोकमै थियो हामीहरू पनि है, बानेश्वरको चोकमै थियो है हामीहरू सबैजना है, बानेश्वरको चोकमै थियो हामीहरू पनि है। तपाईँको पछिपल्ट जब यत्रो भएपछि हामीहरू चाहिँ अब भित्र नगर नगर भन्दा म त प्रेसिडेन्ट हाम्रो राष्ट्रपति आउनुहुन्छ भनेर सोचिरहेको थिएँ। दुईजना कर्मचारीहरू आउनुभयो, एकजना ढाका टोपी लगाएको सचिव आउनुभयो, एकजना को आउनुभयो, सुट लगाउनु भइरहेको थियो, थुचुक्क बस्नुभयो, पल्टी मार्नुभयो। अनि उहाँले चाहिँ राम्रै मान्छे हुनुहुँदो रहेछ, पछि थाहा पाएँ। तर उहाँले चाहिँ सुरुमा चाहिँ अनि रमनजी के छ भनेर भने, म जुरुको के छ रे, के भनेको, के छ, कसलाई के छ भनेर भनेको, सुटसुट लगाएर बस्नु तपाईँहरू ताल यही हो, देशमा यस्तो भएर तपाईँहरू ताल यही हो, तपाईँहरू लाज लाग्दैन, यसरी गरेर मैले बोलाउने हो, तपाईँलाई लाज लाग्दैन भनेर मैले उहाँहरूलाई आफै सोध्नुहोस् हजुरले, मैले कतिसम्म थर्काएको छु राष्ट्रपति निवासमा होइन। म त लड्ने हो, म त मर्ने नै हो भनेको, म त जिउँदै, म त यही नै हो, जेसुकै भन्नुहोस्, म राष्ट्रपति म थाहा छैन, प्रधानमन्त्री म थाहा छैन, सम्मान थाहा छैन, सम्मान त्यसलाई गरिन्छ जसले चाहिँ यो देशको इज्जत राख्छ। देशको इज्जत फालेको मान्छेहरूलाई सम्मान गर्ने मेरो चलन छैन, मेरो झुक्ने चलन पनि छैन, कसैलाई सम्मान गरिँदैन त्यस्तो मान्छेहरूलाई। मैले उहाँलाई भक्कु भने, अनि सम्मानीय के भन्छ ऊ प्रेसिडेन्ट खै भनेर भने, बाजे खै भने मैले प्रेसिडेन्ट पनि भनिनँ, बाजे खै भनेर मैले भने, यही भनेको मैले। मलाई आउँदैन है त प्रेसिडेन्ट सेट के हो त्यो होइन? प्रेसिडेन्ट तब रहन्छ जब हामीले भन्छौँ कि उहाँ रहन्छ भनेर, बुझ्नुभयो? अनि म त कुरा गर्दैन, तपाईँहरू उठ्नुहोस्, जानुहोस्, खै एकदम ठुलो सचिव रहेछ उहाँ, राष्ट्रपति निवासको एकदम ठुलो सचिव रहेछ उहाँ चाहिँ, जानुहोस्, मलाई थाहा छैन। तपाईँहरू अहिले नै, अहिलेको अहिले तपाईँ अहिलेको अहिले नै तपाईँ राष्ट्रपति लिएर आउनु तपाईँ, अनि मात्र म वार्ता गर्छु। र मेरो जेनजीको भाइहरू वार्ताका लागि बोलाउने हो भने अनि मात्र म वार्ता बस्छु, नत्र म बिहानको 8 बजीदेखि तपाईँको 6-5 बजीसम्म मलाई पानी दिनुभयो आर्मीहरूले है, आर्मीहरूले पानी दिनुभयो, आउने बित्तिकै पानी, सर पानी लिनुहोस् न भनेर मलाई भन्नुभयो। हजुरले त्यहीँको आर्मीलाई सोध्नु, मैले झुटो बोलेको, यो कतिजनाले फेरि तपाईँको ड्रामा गरिरहेको छ हेर्न यहाँ त्यहाँ भनेर बानी पनि छ नि त फेरि हाम्रो त नेपालीहरूको कस्तो छ नि त होइन, अनि बेहोरै छैन नि त हाम्रो त फेरि खुट्टा तान्ने त कस्तो छ नि नेपाली, त्यही भएर त विकास नभएको त हाम्रो यहीँ छौँ हामी यहीँ अहिलेसम्म, बल्ल अबदेखि नयाँ नेपाल बन्दैछ क्या, बुझ्नुभयो? उहाँले मलाई पानी अफर गरिसकेपछि मैले के भने नि, म यहाँको पानी खान्न, म राष्ट्रपति निवासको म पानी खान्न, एक थोपा खान्न, मलाई घाँटी सुकिसकेको थियो। सर चिया त खानुहोस्, होइन यो त आर्मीको पानी हो भनेर, होइन म अशुद्ध हुन्छु, म त अशुद्ध हुन्छु। उहाँहरूले हाँस्नु पनि भयो होइन, म त एकदम रिसमा थिएँ नि त, म त अशुद्ध हुन्छु, म खान्न, चिया त खानुहोस्, नै म खान्न, मेरो चान्स छैन यो भनेर मैले उहाँहरूलाई भनेँ। पछिबाट मैले एकजना दाइले बाहिरबाट पानी ल्याउनु ल्याएर म बाहिरको पानी खाएको, किन म त्यहाँको म त्यस्तो अशुद्ध हुन मन छैन क्या मलाई होइन। यत्रोजनाको त्यो बलिदान छ अनि त्यहाँ गएर चाहिँ तिनीहरूको पानी खानु लाज शरम छैन मलाई। विदेशी पानी कसले खान्छ त्यस्तो विदेशी पानी, लाज शरम नभएको हो। हो अब सुन्नु एकैछिन, होइन यो मूल मुद्दा के हो, धेरै तपाईँको पनि सङ्घर्ष होला त्यत्रोसम्म त होइन र, यो त क्लियर कुरा गर्नुपर्छ नि त होइन। प्रश्न त म तपाईँलाई आफै आएर पनि दिन्छु, म तपाईँकै भाइ हो क्या, तपाईँको प्रश्न म मजासित दिन्छु। सुन्नु न, म यसरी गरेर म भाषण दिन्न क्या, म तपाईँलाई भाषण दिन आएको होइन। I'm so sorry guys, I'm so sorry, I'm so sorry, I'm so sorry है, म मिलाइदिन्छु ल। कसरी भयो यसरी मिलेछ नि है। सुन्नु न हजुर, यसरी यस्तो नगर्नु न, तपाईँलाई होइन देशको परिवर्तन कुरा त हजुरले यस्तो मारे यसरी कसरी दिने, यत्रो दिनको आन्दोलन, यत्रो दिनको सङ्घर्ष यार, यत्रोजनाले मेहनत गरेछ, ऊ झर्ना गर्नु ल। अनि त्यसपछि तपाईँको त्यो भयो है। अब यहाँ मलाई थाहा छ क्या तपाईँको अब यो कस्तो हुन्छ भने उहाँले त्यो भनेपछि बल्ल तपाईँको कति घन्टापछि मैले त हाम्रो फर्स्ट मागै के हो भन्दाखेरि चाहिँ संसद विघटन, हाम्रो प्रधानमन्त्री, त्यसपछि हाम्रो मुद्दालाई एड्रेस गर्ने, हाम्रो नेपाली जनताको मागलाई एड्रेस गर्ने भन्ने हाम्रो। तर फर्स्टमा त हाम्रो संसद विघटन गर्नु पर्यो नि त, त्यो गऱ्यौँ होइन। उहाँले भन्नुभयो, आर्मीको चिफ आउनुभयो, त्यसपछि बाबु हजुरले जे भन्नुहुन्छ त्यही नै हुने भयो, अब हजुरलाई बधाई छ भनेर उहाँले भन्नुभयो आर्मी चिफले है। मलाई एकदम खुसी लाग्यो होइन। अनि मैले हतार हतार सबै भोलिन्टियर्सहरूलाई, सबै जेनजीको भाइ बहिनीहरूलाई, सबैजना त आउनु मिल्दैन, हामी धेरै ठुलो टिम छौँ, को को हुन्छौ तिमीहरू आऊ भनेर मैले भनेँ। त्यहाँ हामी नेपालको कोही पनि भित्र छिरेको छैन है, कोही पनि भित्र छिरेको छैन होइन। अनि मैले उहाँहरूलाई खबर गरेँ। अनि त्यसपछि तपाईँको फेरि के हुँदो रहेछ भन्दाखेरि अहिले नै नियुक्ति दिइहालौँ, किनभने जतिखेर पनि यिनीहरूले जेसुकै गर्नु सक्दो रहेछ, यस्तो प्लानिङ रहेछ। मलाई थाहा नै थिएन यस्तो हुन्छ, मलाई त थाहा नै थिएन राजनीति भनेको यस्तो पो रहेछ भनेर। जतिखेर जे पनि हुनसक्छ बाबु, अहिले नै गरिहाल्नुपर्छ भनेर भने। म त चप्पलमा थिएँ त्यहाँ, हेर्नु न मेरो भिडियो, म चप्पलमा तपाईँको 7 दिन भइसक्यो, मेरो एउटा लुगा फेरि पनि थिएन, त्यही फर्स्ट दिनदेखि त्यही लास्टसम्म त्यही थियो, त्यस्तो थियो होइन। अनि त्यस्तो हतार हतार नियुक्ति गरेर अनि बल्ल मैले चाहिँ अनि बोलाएको के, खासमा भाइ बहिनीहरूलाई चाहिँ बोलाएको, ल है हामीले जित्यौँ भनेर भनेको। तर त्यही पनि हजुरले मेरो एउटा पोस्ट देख्नुभयो, देख्नु भएन, एउटा पनि पोस्ट देख्नु भएन नि त, मैले मिडिया पनि बोलेको छैन, किनभने यसपछि त मेरो मुद्दा भनेको त मेन मुद्दा भने त मेरो त मृतकको परिवार थियो नि त, फेरि उहाँहरूलाई न्याय दिनुपर्थ्यो नि त। मैले त्यही भएर उहाँहरूको लागि यता गएँ उता गएँ, तपाईँको होइन सबै यो बनाउनु पर्यो, हाम्रो अनिल भाइहरू एसेन्ड गर्यो, भिक्टमहरू तपाईँको हाम्रो कतिजना गोली लागेको भाइ बहिनीहरू अझै पनि हस्पिटलमा छ, उनीहरूलाई म्यानेजमेन्ट गर्नु पर्यो, भेट्नु पर्यो, दाइ आएन भनेर भन्ला उनीहरूले नि, कतिजनाले बिचरा चिने थिएन रहेछ मलाई। अब हाम्रो यस्तो ज्याकेट लागेको र कतिजना ज्याकेट नलागेको हुन्छ होइन, जान्छ हेल्प गर्छ, तर अब कसले भन्छ म हामी नेपालको भनेर, हाम्रो त्यस्तो स्वभाव छैन, हाम्रो हजुर हाम्रो छैन त्यस्तो स्वभाव, हामी नेपालको हो, मैले त्यही भएर तिमीलाई हेल्प गरेँ, हाम्रो त्यस्तो कहिल्यै भन्दैन हामीहरू होइन। त्यही भएर अहिले उहाँहरूले जब न्याय पाउनु भयो, अब एकछिनपछि न्याय पाउनुहुन्छ, किन त भोलि बिहानसम्म तपाईँको उहाँहरूको माग पनि पुरा हुन्छ, माग नपुरा भन्ने सरकार फेरि रहन्छ है, फेरि नै रहन्छ है। जुनै पनि सरकार भनेको जनताको हुनुपर्छ क्या, पिपलको हुनुपर्छ नि त। पिपल are the power भन्छ, पावर जहिले नेताकै हुन्छ। त्यही भएर अहिले हजुरलाई एक्सेस कति सजिलो छ, हजुरले त्यहाँ चिया खानुभयो, बस्नुभयो, घुम्नुभयो होइन, एकदम सजिलो थियो। त्यो कहिले भएको थिएन नेपालको इतिहासमा। यो जति तपाईँहरूले गर्नुभएको छ, जति जेसुकै गर्नुभयो, सबै पहिलोपटक त हो। कहाँ गयो होइन, भन्नु न, पहिलोपटक त हो। यो ठुलो परिवर्तन भएको छ। हजुर सबैजना धन्यवाद है। मलाई चाहिँ यो फेरि मिडिया सिडियामा हुनु मन लाग्दैन है, मलाई एकदम मन लाग्दैन क्या। मलाई साथीहरू, मेरो त प्रायोरिटी उहाँहरू हो नि त। कतिजना साथीहरूले फोन गर्दै सुजन भाइ इन्टरभ्यू दिनु भनेर भन्थ्यो, मैले चाहिँ नदिएको क्या, किनभने मलाई चाहिँ उहाँहरूले न्याय पाएको छैन नि त, कन्फर्म त भएको छैन नि त उहाँहरूको न्याय त। जुनै सरकार आए पनि ढल्छ क्या, अब टेन्सन नलिनु क्या, म छु क्या, म छु। तपाईँ पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरा भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको। म एकदमै भेडा रहेछु। देश जबसम्म चेन्ज हुन्न, परिवर्तन हुन्न, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु म, कसैलाई छोड्दिनँ।